ल केटा हो, थग स्ट्यान्डले ड्रप गरेको छ होइन, उसको भाइरल ऱ्याप सङ तिमीलाई दुख्दा खसाल्थे आँसु, the unwanted separation drop भइसकेको रहेछ केटा हो होइन। प्रड्युस बाई कसले प्रड्युस गरेको हो केटा हो? कसले प्रड्युस गरेको यो? Produce by Nikhil. Okay, let's go. कस्तो छ के छ होइन, चेक गरिदिउँ। तिमीहरूलाई सुनिसकेको छैन, सबैले प्रायः सुनिसकेको छ, मैले पनि थोरै थोरै चाहिँ सुनेको छु होइन। रियाक्सन नै गर्छु भनेर मैले नसुनी बसेको छु होइन, अलिअलि अलिअलि जे कता कता चाहिँ मलाई याद छ। So yeah, let's listen this होइन, के छ कस्तो छ सुनिदिउँ केटाहरूले कस्तो गरेको छ। यो सङ अर्कै बिटमा थियो जस्तो लाग्यो मलाई होइन, नयाँ बिट बनाए जस्तो केटाहरूले।
तिमीलाई दुख्दा खसाल्थे आँसु बादल सरी म, तिमीलाई हेर्न तिम्रो गल्ली घुमे पागल सरी म। पाएको छैन तिमीलाई एक थोपा पनि, तर गुमाउने डर मलाई सागर सरी छ। यसलाई प्रेम
डिप केटा हो, डिप। अनि लेख्ने स्टाइल पनि एकदम फरक होइन, तिमीलाई पनि थाहा पाइसकिस् होला होइन, उसको फ्लो पनि एकदम दामी।
छैन तिमीलाई एक थोपा पनि, तर गुमाउने डर छ।
मलाई सागर सरी
यसलाई प्रेम, यसलाई एकतर्फी चाहत भनिन्छ। यहाँ जात र औकात प्रेममा बाधक बनिन्छ, त्यसैले साथ छैनौँ हामी एकअर्कालाई चाहँदा नि। आजकल यादहरू नै घाउहरूको राहत बनिन्छ। के गर्ने यार म त।
कस्तो लेखेको यार केटा हो, कस्तो लेखेको क्या? एकतर्फी मायालाई चाहत भनिन्छ अरे होइन, यहाँ जातको नि के के जात पातको कुरा आउँछ होइन, टाइप सिट ब्रो, दामी।
एकअर्कालाई चाहँदा नि आजकल यादहरू नै घाउहरूको राहत बनिन्छ। के गर्ने यार म त यस्तै नै छु साइको। धेरै केटी पाइयो तर मलाई तिमी चाहियो, रमाइयो तिमी हुँदा नहुँदा तिमी उदास। खासमा भन्नुपर्दा तिम्रो यादमा बौलाइयो। तिमीलाई माया दिन्थे तिमीले अपेक्षा गरेको, भन्या भए हुन्थ्यो के छ समस्या परेको तिम्रो पीडाहरूको।
मा कसम डेलिभरी यार कस्तो दामी के यार ब्रो। भाइ भाइ नै होला होइन भाइ यार, यो तरिका चाहिँ नछोड है, आफ्नो ओरिजिनालिटी बबाल। यस्तै चाहियो, यस्तै चाहियो, यस्तै चाहियो।
तिमीले अपेक्षा गरेको भन्या भए हुन्थ्यो के छ समस्या परेको तिम्रो पीडाहरूको भारी बिसाउने म चौतारी। कति बदल्छौ दौतारी, कता हिँड्दैछ भौतारी माया। पर्खेर बसेको छु फर्किएर आऊ, मेरी बेहुलीको पहिरनमा सजिएर आऊ।
पर्खेर बसेको छु फर्किएर आऊ। आम्मा यार दामी यार, दामी यार, दामी यार केटा हो।
पर्खेर बसेको छु फर्किएर आऊ, मेरी बेहुलीको पहिरनमा सजिएर आऊ। भित्रको धोकेबाजलाई निकालिदेऊ आफूबाट, अब आउँदा साँचो प्रेमिकामा बदलिएर आऊ। अझै घृणा छ मनमा भने तर्किएर जाऊ, मलाई बिच बाटोमा भेट्दा उतै फर्किएर।
तिमी आउँछौ भने आऊ, बेहुली बनेर आऊ होइन, तिम्रो चौतारी हो भारी बिसाउने म है, तर यदि घृणा गर्छौ भने फर्किएर जाऊ। लेख्यो यार यो केटाले, लेख्यो यार।
घृणा छ मनमा भने तर्किएर जाऊ, मलाई बिच बाटोमा भेट्दा उतै फर्किएर जाऊ। आउने भए आऊ, तिमी जाने भए जाऊ, तर जाँदा हामी बिचका सबै पल्लिएर जाऊ। अल्झिएका पाउलाई बढाउँछु म अगाडि, हाँसो बल्झिएका घाउहरूको मलम बनाउँछु। कति कठोर तिम्रो मन, तिम्रो प्रेम केवल धन, सोच्थे ढुङ्गा जस्तो मनलाई मैले नरम बनाउँछु।
कस्तो लेखेको आया, हात दुख्यो। कस्तो लेखेको? के हो यो लेखाइ? तिम्रो ढुङ्गा जस्तोलाई म नरम बनाउँछु भनेर म सोच्थेँ अरे, म के, म बेवकुफ, म फुल त होइन टाइप सेट। आमामा यार।
तिम्रो मन, तिम्रो प्रेम केवल धन, सोच्थे ढुङ्गा जस्तो मनलाई मैले नरम बनाउँछु। तिमीलाई अरूसँग देख्दा साँच्ची म मन जलाउँछु, सायद तिमी मै अप्सराहरूको बदनमा पाउँछु। म एक भावनात्मक रहस्य र खुल्ला किताब पनि, मनको गुनासोहरूलाई पोख्न कलम चलाउँछु। तिम्रो यादबाट आज भोलि टाढा हुन गाह्रो, तैनी मेरो लागि तिम्रो चाहत गाढा हुन गाह्रो। निकै लामो महाकाव्य हाम्रो प्रेम कहानी, यसका रङ्गीन सम्झनाहरू सादा हुन गाह्रो अब त।
Damn यार, कस्तो लेखेको यार, कस्तो लेखेको, डेलिभरी पनि कस्तो दामी के, एकदम छुट्टै के, कसैको छैन क्या यस्तो फ्लो, एकदम ओरिजिनल।
लेख्यो यार केटाले, लेख्यो यार, त्यति भाइरल हुँदैन होइन।
महाकाव्य हाम्रो प्रेम कहानी, यसका रङ्गीन सम्झनाहरू सादा हुन गाह्रो, अब त आदत पनि सक्यो चाहेर छोड्न गाह्रो, सिसा जस्तो मुटु फेरि टुटेसी जोड्न गाह्रो। तिम्रो चाहना थियो हामी दुई दोबाटोमा छुट्ने, फेरि पुरानो गरी एउटोतर्फ बाटो मोड्न गाह्रो भन्छन्। जन्मेपछि मान्छे एक पटक मर्छ, तर जसले प्रेम गर्छ ऊ पटक पटक मर्छ। बेकार रहर मात्र बढ्छ, लास्टमा अलग हुनै पर्छ लाग्यो। तिमी सही भएसीमा गलत हुनै पर्छ, तिमीले बुझे
कस्तो कस्तो क्या, कस्तो मेटाफोर्स, सिमिलिज होइन, कस्तो भारी हानेको के।
लास्टमा अलग हुनै पर्छ लाग्यो। तिमी सही भएसीमा गलत हुनै पर्छ, तिमीले बुझेनौ माया खोस्यौ हाँसो खुसी हर्ष, एक दिन यो आँसुको मोल त तिमीले चुकाउनु नै पर्छ।
म गलत हुनै पर्छ आमा।
अब गर्दिन म तिम्रा लागि मेरा आँसु खर्च, तिमीले बोलाउँदा सुन्ने छैन म केही समय पर्ख। तिमीले बुझेनौ मलाई तिम्रो भागमा म हुँदा, याद गर्नेछु अब म साथमा नहुँदा। श्रीखण्ड छोडी तिम्रो हात जान्छ गुमा, तिमी झिङ्गा जस्ती के बुझ्थ्यौ त बास्ना छ फुलमा। पुरा
यहाँ चाहिँ मलाई कता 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 यङ स्टनर्सको भाइ आयो होइन केटा हो।
भागमा म हुँदा याद गर्नेछु अब म साथमा नहुँदा। श्रीखण्ड छोडी तिम्रो हात जान्छ गुमा, तिमी झिङ्गा जस्ती के बुझ्थ्यौ त बास्ना छ फुलमा। पुरा गर्न कति बात छन् अधुरा, तिमी फर्किआऊ बरु तिम्रो घात नसहुला। केही गुनासो बाँकी भए म जिउँदै हुँदा भन, म मरेसी पाउँदिनौ गर्न लाससँग कुरा तिमीले।
Damn. अहिले नै हो टाइम, भनिहाल केही छ भने होइन, अहिले नै हो, म जिउँदा हुँदै भन होइन भने त पछि लास्टसँग त के कुरा गर्छु होइन, म हुँदिनँ।
बाँकी भए म जिउँदै हुँदा भन, म मरेसी पाउँदिनौ गर्न लाससँग कुरा तिमीले। That was Stand.
दामी दामी भाइ, दामी दामी दामी, बवाल केटा हो। तिमीहरूले सुनेको छैन भने गएर सुन्ने होइन। टक स्ट्यान्ड भनेर छ च्यानलको नाम होइन, Downward is separation. Let's go bro, दामी दामी। यति भन्दै रेटिना चाहे केटा हो, धन्यवाद होइन।